हिजोको दिनमा तपाईँका कार्यकर्ताहरू माओवादीका लागि पछाडि लागेका थिए, माओवादका लागि पछाडि लागेका थिए, प्रचण्डका लागि पछाडि लागेका थिए। न आज माओवाद छ, न माओवादी पार्टी छ, न पुष्पकमल दाहाल प्रचण्ड ती कार्यकर्ताहरूको नेता बन्न सक्नु भएको छ।
त्यसो त 2006 सालमा पुष्पलालहरूले नेपाल नेकपा भनेर गठन गर्नुभयो। पछि केन्द्रीय न्युक्लियस आयो। त्यो केन्द्रीय न्युक्लियस विकास हुँदै माले हुँदै अहिलेको एमालेतिर पुग्यो। त्यस पछाडि हामी मसाल हुँदै विभिन्न घटक उपघटक हुँदै अहिले नेपाली कम्युनिस्टमा छौँ। 2051 सालमा एकता केन्द्रलाई हामीले माओवादी निर्माण गऱ्यौँ। माओवादीसहित हामी जनयुद्धमा गयौँ। शान्ति प्रक्रियामा आए पछाडि कहिले एकीकृत माओवादी भयौँ, हामी कहिले माओवादी केन्द्र भयौँ, विविध नामले आयौँ र मूलभूत रूपमा त्यसरी हेर्नुभयो भने पुष्पलालले गठन गरेकै नेकपाको लिगेसीको रूपमा अहिले हामी जम्मै पुच्छरहरू हटाएर फुर्काहरू जोडेर नाङ्लो पसल जस्तो चाहिँ पसल थापेर त्यसरी पार्टीहरू निर्माण गरेर हुँदैन। सिद्धान्त, विचार र दृष्टिकोण मिल्नेहरूका बिचमा चाहिँ एकता चाहिन्छ भनेर हामी एकता र स्तर उन्नति गरेर नेपाली कम्युनिस्ट पार्टीमा पुगेका छौँ।